समाचार।
नमस्कार, नमस्ते खरसाङ च्यानलको प्रस्तुति एनके समाचारमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म समिनाको तर्फबाट आजको अंकमा श्रमिक वर्गले डाकेको विशेष समाचार लिएर हामी उपस्थित भएका छौँ। आज सम्पूर्ण पहाड पूर्ण रूपले बन्द रह्यो। 2017 पछि शान्तिपूर्ण रहेको पहाडमा पुनः एकपल्ट डाकिएको बन्दले पहाडमा सम्पूर्ण जनजीवन अचल बन्यो। पहाडको चियाबारी श्रमिकको पक्षमा 20% पूजा बोनसबारे बसेको पटक पटक त्रिपक्षीय सभाहरू भए तापनि चियाकमान मालिक वर्गले मजदुरहरूप्रति लचिलोपन नदेखाएर उनीहरूका अडिगपन देखाएको र श्रमिक शोषणको नीति देखाएको प्रतिवादमा पहाडको चियाकमान मजदुर युनियनको समन्वय मञ्चले 12 घण्टा पहाड बन्दको घोषणा गरेको थियो। त्यसैको परिणामस्वरूप आज पहाडभरिका चिया श्रमिकहरूले सडकमा उत्रिएर पिकेटिङ गरिरहेको थियो। दुधका गाडी, एम्बुलेन्स, पानीको गाडी अनि अति आवश्यक वाहनहरूलाई मात्र श्रमिकहरूले बन्ददेखि मुक्त राखेका थिए। यहाँसम्म कि पिकेटिङ गरिरहेका मानिसहरूले दुई चक्के वाहनहरू समेतलाई आवाजाही गर्नदेखि छुट दिएका थिएन। समाचार लेखुन्जेल ससाना छुटपुट घटनाहरू बाहेक केही कतै कुनै ठूलो घटना भएको सुनिएन। आज एनके समाचार मार्फत हामी पनि श्रमिकहरूको साथमा छौँ। त्यसैले आज हामी समाचारको आजको अंकमा अन्य समाचारहरूलाई प्रसारित नगरेर केवल आजको बन्दबारे यो एक विशेष रिपोर्ट प्रस्तुत गरिरहेका छौँ।
र आज विशेष खरसाङ बजारको यो मोटर स्ट्यान्डमा यो आज जुन चाहिँ 20% बोनसको मागमा श्रमिकहरूको समर्थनमा हामी गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीबाट पनि समर्थनको लागि हामी आएको छौँ। र यो के हो भन्दाखेरि हेर्नुहोस्, दार्जिलिङ पुरा पहाडभरि नै यो टी गार्डनको श्रमिकहरू 70% हुनुहुन्छ र उहाँहरूको आज यो यस्तो समयमा दसैँको अब यो छेकमा अहिलेसम्म पनि यो छलफल नभएको कतिपय कारणहरूले गर्दाखेरि असमञ्जस्यमा परिरहेको छ। यो के हो? यो मालिकवर्गले को ढिलाइ हो, चतुराई हो, या पोलिटिकल पार्टीहरू या कति ट्रेड युनियनहरूको के नमिलेको हो, कसो नमिलेको हो? तर हामीले हाम्रो समयमा 20% हामीले दिलाएर आएको थियौँ र आज यो स्थिति हेर्न पर्दाखेरि हामीलाई दुःख लागेर आउँछ र यो चाहिँ एकदम हामी पनि घोर विरोध गर्छौँ यसको 13%को। र हाम्रो एउटै माग छ कि श्रमिकहरूको यो 20% बोनस चाहिँ जसरी भए पनि चाहे सत्तारूढ पार्टी होस्, रुलिङ पार्टी होस्, चाहे कुनै पनि पार्टी होस्, मालिकहरूसँग बसेर हुन्छ या कुनै पनि यहाँको विधायक, एमपी, एमएलए कोहरूसँग बसेर हुन्छ, उहाँहरूको यो शीघ्रभन्दा शीघ्र 20%भन्दा 1% पनि तल नहोस् भन्ने हाम्रो हाम्रो टेक छ र हामी गोर्खा जनमुक्ति मोर्चाको खरसाङ टाउनको पनि हाम्रो पनि यही एउटा विचार छ कि उहाँहरूको यो 20% बोनस चाहिँ एकदम छिटोभन्दा छिटो यो फुलपातीभन्दा अगाडि नै यसको छलफल भइहालोस् भन्ने हामी माग गर्छौँ। धन्यवाद।
नमस्कार सबैलाई। र विशेष गरी यो श्रमिक आज हाम्रो दार्जिलिङको, भारतको पश्चिम बङ्गालको दार्जिलिङ डिस्ट्रिक्ट र विश्व प्रसिद्ध चिया हाम्रो दार्जिलिङको, र आज हाम्रो श्रमिकहरूको गति यस्तो छ, सडकमा बसेर रुनुपर्ने, कराउनु पर्ने, प्रत्येक एउटा दसैँ हाम्रो महान चाड आउँदाखेरि यसरी धरना दिनुपर्ने यस्तो अवस्था भइरहेको छ। र यो कुरोमा म कसै पार्टीलाई पनि आज दोषाउन चाहदिनँ र सबैजना एक भएर श्रमिकलाई हामीले सहयोग गर्नुपर्छ, श्रमिकलाई हामीले साथ दिनुपर्छ। र विशेष गरी आज यो श्रमिकले यतिसम्म दुःख पाउनुको लागि यहाँनिर ठुलो षड्यन्त्र त भइ नै रहेको छ। किनभनेदेखि दार्जिलिङमा आज दार्जिलिङ विश्व प्रसिद्ध चिया भनेर सबैलाई थाहा भएको कुरो हो, तर यहाँ अन्य देशहरूबाट चियापत्ती आएको कारणले गर्दाखेरि रिसले पो नदिएको हो कि, नभएदेखि त यस्तो बोनसको लागि त कुनै अप्ठ्यारो भन्ने कुरो केही पनि छैन है। किनभनेदेखि 8.33देखि अप टु 20%, 20% भनेको कुरा छ यहाँनिर। 20% बोनस चाहिँ श्रमिकले गरेको कामको 20% बोनस दिनु मात्रै हो। यसमा कम्पनी मालिकलाई कुनै आपत्ति छैन। र एउटा यो सानो एउटा तमासा यहाँ श्रमिकलाई शोषण गर्ने र श्रमिकलाई मात्रै नभएर सम्पूर्ण पहाडलाई यो उहाँहरूले शोषण गर्न चाहेको हो। यसमा अब समाधानको मार्ग चाहिँ अब यो एकदमै सजिलो छ। किनभनेदेखि दार्जिलिङको जति पनि नोम्यान्स ल्यान्ड भनेर भारत सरकारले पनि डिक्लेयर गरेको कुरा हो र आज बगानले यो पश्चिम बङ्गाल सरकारलाई ट्याक्स दिइरहेकै छ र यसमा सरकारले हस्ताक्षर गरेन, सरकार बोलेन भनेदेखि चाहिँ मलाई पूर्ण रूपले यसरी नै पार्टीले सहयोग गरेछ भनेदेखि आज 30 तारिकको दिन, अब 2 दिनको समय, म त पहिला पनि मैले भनेको 24 घन्टा, फेरि पनि म 24 घन्टा नै भन्छु, बेसी भन्दिनँ। 24 घन्टाको मलाई समय दियो भने जति पनि चलेको बगानहरूको यो 20% हिसाब किताब रेडी पारेर राख्नुहोस्, म एकदम क्लियरसँगले दिन्छु, बोनस म दिन्छु। तर मेरो पनि शर्त छ, चाबी मलाई बुझाउनु पर्यो, कम्पनीले चाबी मलाई बुझाउनु पर्यो, बोनस म दिन्छु। र जति पनि बन्द बगानहरू छ, किनभने बन्द बगानको पनि श्रमिक मेरो सन्तानहरू हो र उनीहरूलाई जिटिए रिलिफ फन्ड भनेर उठाएको पैसा छ, त्यो पैसा जिटिएले दिनुपर्छ। म आज यहाँनिर धरनामा उहाँहरूलाई सहयोग पुर्याउन चाहेको।
र नमस्ते है, हजुर शुभ नाम?
नमस्ते, सरिता प्रधान।
सरिता प्रधान है। हजुर कुन चाहिँ टी गार्डनको हो?
म सिङ्गल टी गार्डन हो, हाम्रो चाहिँ कर्बी डिभिजन हो।
ए हजुर, जस्तो प्रकारले है हजुरहरूलाई कति 12%सम्म बोनसको डिक्लेयर गरेको छ है, 20% दिएको छैन होइन, यस विषयमा हजुरले के भन्न चाहनुहुन्छ?
हजुर हजुर, हामीलाई चाहिँ 20% नै चाहिन्छ, किनभने चाहिँ हामीले आफ्नो खुन पसिनाले काम गरेको कमाइको पैसा हो, घाम पानी नभनी हामीले काम गरेको पैसा हो। हामीलाई 12% पनि हामीलाई चाहिँदैन, 13 पनि चाहिँदैन, हामीलाई चाहिन्छ एकैचोटि 20 चाहिन्छ। किनभने अहिले हामीले 12 र 20को, 12 र उसमा कति फरक छ। अहिले हामीले हाम्रो चियाको काम गरेको पैसा समयले हामीले केही एउटा नुन किन्ने एउटा उयो पनि पाउँदैन, तेलको पनि दाम पाउँदैन। हाम्रो कमानको हाजिराले हामीलाई 20% नै चाहिन्छ। यो चाहिँ अब हामीलाई क्यास चाहिन्छ, किनभने अब हामी यो मिडियाको मार्फतद्वारा चाहिँ म यो भन्न चाहन्छु कि अब हामीले यस्तो घाम पानी नभनी काम गर्छौँ, हामीले दुःख गरेको काम। अब यो दार्जिलिङ टीको चाहिँ कति भ्यालु छ, कस्तो चाहिँ किम्मत छ, जति पनि हाम्रो यहाँ राजनीतिक नेताहरू छ, जति पनि यहाँको हाम्रो मिडियाको दाजुभाइ दिदीबहिनीहरूले पनि सबले फ्ल्यास गरिदिनुहोस्, हाम्रो दार्जिलिङ टी चाहिँ कति चाहिँ अब दाममा बिक्री हुन्छ। जसले पनि बिहान उठेर चिया खाँदा पनि छातीमा हात राखेर सोच्नुहोस् कि पहिला चाहिँ हाम्रो दिदीबहिनीहरूले कस्तो चाहिँ गरेर यो कमानमा काम गर्छ, त्यति बेला सम्झिदिनुहोस् कि आजको दिनमा हामी यसरी बाटोमा उत्रिनु परिरहेछ। हाम्रो हक र अधिकारको लागि हामीले काम गरेको कामको दाम पाउँदैन भनेर हामी आज यो बाटोमा बसिरहेको छौँ। हेर्नुहोस् न, आज हामीले यो बाटोमा बस्नु हामीलाई किन जरुरी पर्यो भन्दाखेरि हामीलाई चाहिँ हामीलाई न्याय चाहिन्छ, न्याय चाहिन्छ। यो चाहिँ यो च्यानलको माध्यमद्वारा चाहिँ सबलाई फैलाइदिनुहोस् कि अहिले हामीलाई कमानको रोज हाजिराले चाहिँ हामीलाई केले पनि पुग्दैन। हेर्नुहोस्, हामीलाई नानी पढ जमाना कहाँ पुगिसक्यो। अफिसमा काम गर्नेहरूको रोज बढ्छ, तर हाम्रो कमानको कहिल्यै बढेको छैन, अहिलेसम्म पनि बढेको छैन। हामीलाई यो बढ्नुपर्छ।
यो कसैको हक मागेको होइन, हाम्रो आफ्नो अधिकार मागेको।
हामीले आफ्नो अधिकार मागेको हो। यो अधिकारको लागि हामी यहाँ बाटोमा निक्लेको छौँ।
आज आफ्नो अधिकार माग्दा पनि यस्तो यहाँनिर उयो हुँदैछ।
हेर्नु, हामीहरू कुनै पोलिटिकल पार्टी कुनै उसलाई पनि भन्दिनँ, यो हामी एउटा श्रमिक हो। आज हामी श्रमिक छ र नै सब चल्छ। हेर्नु, सब सामान दोकानदेखि लिएर बजार पाटदेखि लिएर सबै चल्छ। यो श्रमिकको लागि आज सब एक भएर आएको छ। यसमा सबले साथ दिनुभएको छ। यो चाहिँ हामी साल साल सालै पछि हामीले माग्नुपर्छ र हामीले मालिक वर्गलाई सालै पछि किन माग्नुपर्ने? यो चाहिँ योपालि चाहिँ हामीलाई यसको चाहिँ पक्का न्याय हुनुपर्छ। हामीलाई यो सालको चाहिँ आज पनि हामीलाई बोनसमा मिल्दैन। यदि 20% दिँदैन भने चाहिँ हामी योपालि नयाँ प्लकिङ हामी एकदम टिक्दिनँ। जुन जुन कमानले हामीलाई गर्नु सक्दिनँ भन्यो भने छोडेर जाओस्, बरु हामी जेसुको होस्। हाम्रो हुनु त अब हामी हेर्नुहोस्, हामी सिङ्गल टी स्टेट जस्तो अब स्प्रिङ साइड कतिवटा बगानले त दिन्छु भनेको छ, तर पनि हामीलाई उनीहरूले दिन्छु भनेर त भएन नि त। उनीहरूसँग जब माथिबाट तपाईँहरूलाई माथिबाट सर्कुलेसन आउँछ, यति पर्सेन्टले पास भयो भनेपछि त्यो सर्कुलरले उनीहरूले बाँड्छ नि त।
हजुर
त्यसले गर्दा त हामी मान्दिनँ नि त। हामीलाई त सबै हिसाबले एकैचोटि दिनुपर्छ, 20%ले दिनुपर्छ।
हजुर। जस्तो प्रकारले है दसैँ पनि आउनु आँट्यो है, दसैँमा अब हजुरहरूलाई कस्तो भइरहेको छ है?
हजुर, आउनु आँट्यो, मुखमै छ, हेर्नुहोस् कस्तो भइरहेछ, हेर्नुहोस् त।
हजुर, त्यो हजुरहरूले जो यहाँको व्यवस्था छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँको व्यवस्था, यहाँको व्यवस्थाहरूलाई पनि म यही भन्न चाहन्छु, यो माध्यम उसको च्यानलको माध्यमद्वारा हामीलाई सबले साथ दिनुभएको छ। अहिले दोकानपाटदेखि लिएर गाडीदेखि लिएर चालक वर्गदेखि लिएर सबले नै साथ दिनुभएको छ। किनभने यहाँनिर टी गार्डन छैन भनेदेखिको यहाँ केही पनि छैन, केही पनि चल्दैन। जब श्रमिक छ तब मात्रै ठुलो सब ठुलो सानोदेखिको नै चलेर जान्छ। त्यही कारण सबले हामीलाई साथ दिनुभएको छ। यसमा तपाईँहरूलाई पनि म सबलाई साथ दिएकोमा धन्यवादै दिन चाहन्छु। तर यो माध्यमद्वारा चाहिँ म यो भन्न चाहन्छु कि हामीलाई चाहिँ 20% चाहिँ बोनस चाहिँ चाहिन्छ, एकै किस्तीमा चाहिन्छ, झट्टै भन्दा झट्टै मिलाइदियोस्।
दिँदैछ नि उसलाई भर्खरै छ।
उसको चाहिँ केही उयो छैन।
बन्द हो।
अब यहाँनिर कसैलाई काखा कसैलाई पाखा गरेर कसैलाई छोड्ने कुरा आएन।
आएन, नगरौँ, मैले त्यही भन्दैछु।
अब छ, अब मान्छेहरूकोमा त्यो फ्लाइटको टिकटहरू छ, त्यसमा आज एक दिन क्यान्सल गर्नुपर्छ, गर्नु सक्छ नि त, होइन?
पोस्टपोन हुन्छ नि त, नहुने कुरा छैन नि त।
हामीले यहाँबाट बिमारीहरूलाई छोडिरहेको छौँ, एम्बुलेन्स छोडिरहेको छौँ, एमर्जेन्सी छोडिरहेको छौँ। तर अब
सबै गाडी छोड्यो भने चाहिँ हामीलाई पनि छोड्नु पऱ्यो कि हामी पनि तपाईँहरूको सपोर्टमा बस्नु हो। यो यत्रो गाडी छिर्दैछ हेर्नुहोस् है, बिहानको 7:30 आएको, डेड बडी तल छ हो मेरो, भए पनि बसिरहेको छु है म।
हजुर, सबै अब बन्दै हुन्छ, बन्दै हुन्छ। हजुर हजुर, त्यो तपाईँको कुरा ठिक हो।
छोडेको छोडेको छ गाडी।
त्यो अब होइन नि, त्यो कुरा
हेर्नुहोस्
यो त यहाँको व्यवसायिकहरूको लागि पनि हो, चालक दाजुभाइहरूको लागि पनि हो, होइन? किनभने बोनस पायो भने चाहिँ पैसा लिएर त त्यो दोकानमा आउँछ नि त, त्यो पैसा थापेपछि चाहिँ गाडीमा चढ्छ नि त।
इनोभादेखि छोडेको होइन, छोड्नुहुन्छ भने चाहिँ
स्ट्राइक हुनुपर्छ, किनभने यो त मालिक पक्षको श्रमिकहरूमाथिको अत्याचार, उदासीनता, होइन? मालिक श्रमिकहरूले पाउने हक र अधिकारको खोज्ने षड्यन्त्र हो नि त मालिकहरूको। र जुन चाहिँ छ अब यसमा चाहिँ अब हामी अझै यसलाई अगाडि बढाएर लानुपर्छ, यसलाई अझ उग्र रूप लिँदै जान्छ यो आन्दोलनले, आज भोलिको दिनमा मिलेन भने।
अब यो स्ट्राइक हुँदा हुँदै पनि मान्छेहरू यसरी गाडीहरू आवाजात भएर
यो गाडी हेर्नु है, गाडी चलाउनेको गल्ती हो। यो स्ट्राइक भनेर यो 12 घन्टा अगाडि अनाउन्स भएको हो नि त, घोषणा भएको हो नि त। अब यसमा त अब गाडी चलाउने, गाडीमा चढेर आउनेको पनि त गल्ती छ।
र हिजो पनि है मिटिङमा 20% बोनस नमिलेको हामीले अब त्यो विफल भएको देख्यौँ। अब उपरान्त पनि मिलेन भने गोरामुमोले श्रमिकहरूको साथमा
गोरामुमोको कुरा आउँदैन यहाँनिर, कुनै पार्टी कुनै सङ्घ संस्थाको कुरा आउँदैन, यहाँ सम्पूर्ण पहाडको कुरा आउँछ, श्रमिकको कुरा आउँछ होइन। यहाँ कुनै पार्टीको कुनै राजनीतिक पार्टीको फाइदाको लागि गरिएको छैन। यहाँनिर हामी हिजोसम्म निस्केको थिएनौँ, जिएमएलए हाम्रो ट्रेड युनियन गएर बात गर्दै थियो, अन्य पार्टीहरू झन्डा लगेर गएको थियो, सबै हौहल्ला गर्दै थियो। तर आज पक्का सडकमा उत्रेर श्रमिकहरू निस्किँदाखेरि चाहिँ हामी निस्केको।
नेपालमा रेलै चलेको छैन भन्छ।
मैले कल्याणको लागि हालेको थिएँ हो, मान्छे नै खस्किदिइरहेको छ हो। अन्त अब त्यसको लागि म
होइन, हामी त यहाँबाट छोड्ला तपाईँलाई होइन, फेरि माथि रोक्ला, फेरि
होइन, म त यता जाने, मधेस जाने, किन तिनजना नयाँ कमान छ नि, नयाँ कमानबाट सिधा ओह्रालो जाने हो नि। त्यो मधेसको लागि मैले दिएको थिएँ होइन, त्यहाँबाट दिएको त्यो मान्छे जो मलाई मैले पैसा दिएको थिएँ ऊ खस्यो, एक साथ भएको हो। अन्त उसलाई चाहिँ उसको लागि चाहिँ अर्को मान्छे कोरेको।
कुनै पनि तल माथि बिना कुनै छैन। तेह्रदेखि त्यो खालको जग्गा बेलुका एउटा सिचुएसन भयो, गेट हल्लाउने, गेट तोड्ने, हामी सबैले लागि पऱ्यौँ त्यो गेट तोडेर हामी भित्र पस्छौँ भन्ने हामीलाई त्यो लागेको थियो है। त्यति बेला हामीलाई म एउटा कमानको छोरा भएर आँखाबाट आँसु पनि आयो। हेर्नुहोस्, हामी अझै पनि यति साह्रो हामी शोषित छौँ, हामीलाई आफ्नो हकको लागि त्यसरी हक डकाउनुपर्छ, त्यसरी आन्दोलन गर्नुपर्छ। कति दिन हामीलाई एकदमै हामी हेर्नुहोस् आँखाबाट हिजो साथै मेरो आँसु आयो है। हामीले अब अहिले जुन आजको जुन आन्दोलन छ र हामीलाई जुन पीडित भइरहेको छौँ, तपाईँहरूलाई एउटा आह्वान छ, हेर्नुहोस् हामीलाई हाम्रो सबै श्रमिकहरूले सबै युनियन जति पनि भयो एकमुष्ट भएर आज जुन आवाज उठाइरहेको छौँ 20% बोनसको लागि, हामी किन्चित पनि 20देखि तल झर्दैनौँ, मान्दैनौँ भन्ने हामी सबै नै एक हुनुपर्छ। हेर्नुहोस्, र एकअर्कामा हामीले फल्ना भएन ढिस्का भएन भन्ने कतिवटा कुरोहरू तल पनि हिजो सुन्यौँ, त्यो खालकोलाई हामीले त्यागेर हामी सबैले एउटै मञ्चमा छौँ। आज सम्पूर्ण हेर्नुहोस् हामी कसैको झन्डा बेगर हामी सबै त्यहाँ जति पनि आउनुहुन्छ एउटा श्रमिक हितको लागि, श्रमिकको भलोको लागि हामी भेला भएको छौँ है। र त्यो सँगसँगै हेर्नुहोस् अब बोनसले हामीलाई दसैँको नाम्नीको छोराछोरीको हामी लुगा टार्नुहुन्छ, हामी दसैँ टार्ने हामीलाई त्यो छ है। र अब दसैँमा हामीलाई बोनस नदिन्जेलसम्म हामी जबसम्म बोनसको हाम्रो टुङ्गो लाग्दैन, 20देखि हामीले 20% हामी पाउँदैनौँ, तबसम्म हाम्रो यो आन्दोलन आज यो भयो, भोलि फेरि अघि दादाले पनि भन्नुभयो है, भोलि सायद पूर्व घोषित आन्दोलन छ बगानमा बिहानदेखि 2-3 दिनको त्यो खालको एउटा सेड्युल छ है। तपाईँहरू सबै नै सहभागी भएर त्यहाँ कसैलाई गाली गलौज नगरिकन, कसैलाई पनि दोष नदेखिकन तपाईँहरू सबैले आफ्नो आफ्नो जुन प्रकारको एउटा कार्यक्रम तय हुन्छ त्यसलाई पालन गरिदिनुहुन्छ भन्ने आशा राख्छु। र आजको यो जुन बन्द छ तिनजना सराउन्डिङ सबै दोकानपाटहरू गाडी घोडा जति पनि सबैले सहयोग गरिदिनु भएको छ, उहाँहरूलाई पनि हामी आज 7 बजीसम्म एउटा यो बन्द सबैले नै शान्तिपूर्वक पालन गरिदिनुहुन्छ आशा राख्छु। र अहिले हामी हाम्रो प्रोग्राम केही समयको लागि यहीँ हामी यहाँ बसिरहन्छौँ है। र बादमा के कस्तो निर्णय हुन्छ र हामी कतिवटा अरू जग्गा पनि पिकेटिङ गर्नुपर्छ, त्यसले गर्दा तपाईँहरू शान्ति भएर यहाँ बस्नुहुन्छ भन्ने आशा राख्दै मेरो।
धरना दिनुपर्ने, श्रमिक भवनमा धाउनुपर्ने यो कथाहरू तपाईँहरू सबै थाहा छ। त्यसले गर्दाखेरि यो बोनस विषय लिएर सिलगढी श्रमिक भवनमा डाँगापुरमा 4 पल्ट बोनसको मिटिङ बस्दा पनि सक्सेस हुन सकेन। हिजो पनि लास्ट मिटिङ थियो, त्यो लास्ट मिटिङमा लास्टमा 13%मा मालिकहरू आयो। त्यसमा 8वटा श्रमिक सङ्गठनहरू छ, तिनीहरूले मानेन। किनभनेदेखि हामीलाई 20% बोनस चाहिन्छ, किनभने यो हाम्रो 23-24को हाम्रो पाउने अधिकार हो, त्यो हामीलाई 20% चाहिन्छ भन्ने पक्षमा कुरा हुँदाखेरि नमिलेपछि हामीले 4 घन्टा त्यहाँको जति पनि मालिकको युनियनहरू थियो, त्यहाँको जति पनि हाम्रो युनियनहरूलाई पनि हामीले त्यो श्रमिक भवनमा 4 घन्टा हामीले ब्लक गरेको, गेट सेट झन्डै भत्कायो। सायद कतिवटा फुटेजहरू टिभीमा तपाईँहरूले फोनमा हेर्नुभयो होला होइन। त्यसले गर्दाखेरि आज हामीले लास्टमा अन्तमा जम्मै 8वटा श्रमिक सङ्गठन बाहिर आएर हामीसँग बसिसकेपछि यो निर्णय भयो, भोलिदेखि बगानहरू पूर्ण रूपले बन्द, 12 घन्टा बन्द गर्ने आह्वान गरेकोले गर्दाखेरि आज हामीले यो बन्द यहाँ डाकेको छौँ। र यो विषय लिएर हाम्रो तिनधारे सभासद हाम्रो नवराज छेत्रीज्यूबाट पनि दुई शब्द राख्नेछ, तपाईँहरू सुन्नुहुनेछ, अरू पनि वक्ताहरू हुनुहुन्छ। र विशेष गरेर हामीले ध्यान दिनुपर्ने कुराहरू के छ भनेदेखि यो जुन समस्या छ, यो जटिल समस्या छ, यो हामीले एकता देखाएनौँ भने अझै पनि हामीलाई मालिकहरूले यसरी नै दलाल गर्छ। हामीले चाहिँ के पूजा मनाउनु पाउँदैनौँ, पूजा नमान्नु हामीले? अरू पनि गैर संस्थाहरू छ, कम्पनीहरू छ, उनीहरूले नभनिकन बोनस दिन्छ भनेदेखि बगानको श्रमिकलाई चाहिँ किन?
12 घण्टा बन्द आह्वान भएको छ भनेर तपाईँहरूले प्राय बिहान मात्रै सुन्नुभयो होला। किनभनेदेखि हिजो धेरै अबेर तक यो तपाईँहरूको बोनसको विषयलाई लिएर धेरै रातिसम्म यो मालिकवर्गसँग हाम्रो ट्रेड युनियन बसेको थियो र त्यसमा बसे अनुरूप कुनै पनि त्यसको फलाफल हुन सकेन र फलाफल नभएको कारण राति मोटामोटी 9, 9:15मा एउटा डिसाइड भयो कि भोलि हामीले हाम्रो विकल्पको लागि हामीले 12 घन्टा बन्द गर्नुपर्छ भन्ने जुन चाहिँ एउटा निर्णय सर्वसम्मतिले लियो, त्यो निर्णयलाई बोकेर प्राय हामी जतिजना पनि त्यहाँनिर हामी श्रमिक वर्गको पक्षबाट प्रतिनिधि गरेर हामी जति गएको थियौँ, प्राय हामी बेलुका आउँदाखेरि 10:30 11 बजिसकेको थियो र हामीले रातारात फोन गर्न उचित नलागेर आज बिहानै हामी तपाईँहरू सबैलाई सम्पर्कमा राखेर आज हामीले यो तिनधारे स्थित रेलवे वर्कसप जहाँ कर्मचारी केन्द्रीय सेन्ट्रल कर्मचारीहरूले यहाँनिर काम गर्ने गर्छ र हामीले यस परिसरमा आएर हामीले धरना दिनु यो हाम्रो न्यायसङ्गत हो। किनभनेदेखि हामीले हाम्रो चाडपर्व मनाउनको निम्ति हाम्रो जुन बोनसको जुन चाहना थियो, हाम्रो जुन डिमान्ड थियो, त्यो डिमान्ड हाम्रो मालिकवर्गले नसुनिदिएको कारणले गर्दाखेरि हामीले यो कदम उठाउनु पर्यो। र भोलिको रणनीति पनि के हुनेछ तपाईँहरूलाई हामी 7 बजीसम्ममा अपडेट गर्छौँ। 6 बजीसम्म हाम्रो यो जुन चाहिँ बन्द छ यसलाई हामी पूर्ण रूपले यसलाई सफल पार्छौँ। सफल पारे पश्चात फेरि हामी स्थानीय हाम्रो जति नेतृत्वहरू छ हामी बस्छौँ, त्यहाँबाट केन्द्रीय समितिको नेतृत्वहरूसँग परामर्श गरेर हामी 7, 7:30मा भोलिको कार्यक्रम तपाईँहरूलाई दिनेछौँ। र त्यसले गर्दाखेरि आज मार्कामा परेर जति पनि श्रमिक वर्ग यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू सबैलाई नै यस कार्यक्रम आज तपाईँहरूको उपस्थितिको कारणले गर्दा यो कार्यक्रम सफल भएको म महसुस गर्छु।
कोही पेसेन्ट भन्दैछ, हामीलाई त त्यही अप्ठ्यारो पार्दैछ क्या।
थाहा भइसक्यो क्या उनीहरूलाई, थाहा त उनीहरूलाई थाहा भइसक्यो क्या। हुँदैन, हामी यहाँ भोकै बसेको चाहिँ कसले देख्छ?
इलेक्ट्रिकको भनेको। हजुर, त्यसले गर्दा म नभए म एकदमै आउँदैन थिएँ नि, तर इमर्जेन्सी परेको कारणले गर्दाखेरि चाहिँ गएको।
प्राइभेट हो कि अब यसो
हजुर
रेलवेको?
हजुर ल।
र।
जिन्दाबाद, श्रमिक एकता जिन्दाबाद, सम्पूर्ण पहाड एक हो, सम्पूर्ण श्रमिक एक हो। दिदी तिमी के भन्छौ? बहिनी तिमी के भन्छौ? न्याय चाहियो, न्याय देऊ। सम्पूर्ण श्रमिक एक हो, सम्पूर्ण श्रमिक एक हो। न्याय चाहियो, न्याय देऊ, न्याय चाहियो, न्याय देऊ। 20% हामीलाई चाहिन्छ। श्रमिकको माग 20%, श्रमिकको माग 20%। न्याय चाहियो, न्याय देऊ। सम्पूर्ण श्रमिक एक हो, सम्पूर्ण श्रमिक एक हो। न्याय चाहियो, न्याय देऊ। 20% हामीलाई चाहिन्छ, 20% हामीलाई चाहिन्छ।
यहाँहरूले देखिराख्नु भएको छ।
यहाँहरू तपाईँहरूले देखिराख्नु भएको छ यो हाइड्रोको West Bengal State Electricity DSCL duty लेखिएको यो सरकारी गाडीहरू समेतलाई यहाँ पंखाबारी रोडमा रोकेर राखिएको छ। यो कुनै पनि गाडीहरूलाई यहाँबाट जान दिइएको छैन। यहाँका श्रमिकहरू, मकैबारी चिया बगानका श्रमिकहरू आन्दोलित छन्। अहिले पंखाबारी रोडलाई यिनीहरूले ठप्प बनाएर राखेका छन्। तपाईँहरूले देख्न सक्नुहुनेछ यो अन ड्युटी यो गाडी तपाईँहरूले देखिराख्नु भएको छ। तपाईँ त कहाँ जानुहुँदै थियो? तपाईँ
म यहाँ गाडीघोडा म्याडमलाई ल्याउनु जाँदै थिएँ।
म्याडम ल्याउनु जानुभएको थियो। तपाईँ हाइड्रोको, तर यहाँ तपाईँलाई आज रोकेर राखियो है।
हजुर हजुर हजुर, म यहाँ रोकेर।
के भन्न चाहनुहुन्छ?
यसमा अब खै हामी त के भन्नु, हुन त आज हाइड्रोलाई चाहिँ छुट नै थियो, त्यही हिसाबले म पनि गएको थिएँ।
हजुर हजुर,
तर खै यहाँ अब लेबरहरूले।
म्याडमलाई लिनु जानुभएको?
हजुर हजुर,
म्याडम चाहिँ कहाँ छ? गाडीधुरामा।
म्याडम तल घरमै हुनुहुन्छ, रचना थापा।
के हो म्याडमको नाम चाहिँ? रचना थापा। उहाँ चाहिँ यहाँ अफिसमा आउनु जानुभएको थियो भनेपछि उहाँलाई फोन गरिसक्नुभयो, जानकारी गराइदिन्छु।
अफिस। हजुर गरेको छु। हजुर,
हुन्छ, धन्यवाद। तपाईँको नाम?
मेरो नाम दिनेश शर्मा, म यहीँ गाडीघोडा हो।
दिनेश शर्मा। कहाँदेखि हुनुहुन्छ तपाईँ? गाडीधुरा।
हजुर।
हस्। यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ गाडी लाम लागेर बसेको छ, राखेको छ। यो सायद चिकन सेन्टर, यो कुखुरा लैजाने गाडी हुनसक्छ। यसलाई पनि यहाँ रोकेर राखिएको छ। कहाँ से आयो भाइ लोग? कहाँ से आए?
हम लोग तो ढाकापुर।
डाकापुर से? नहीं, चिकन का गाड़ी ना, तो इधर रोक के रखा है, अभी 6 बजे ही खुलेगा।
6 बजे खुलेगा।
तो क्या कहना चाहेंगे आप?
अब क्या कहना, हम लोग को तो कुछ कहना नहीं है, ज़्यादा कहने जाएंगे मार धोर फिरेगा।
नहीं, ऐसा तो नहीं होगा शायद ना, फिर भी आप लोग का ये श्रमिक लोग का जो बोनस नहीं मिला है अभी तक टी गार्डन का।
हम लोग को तो अभी में नहीं मिलेगा, हम लोग को मिलेगा पूजा के बाद मिलेगा।
नहीं नहीं नहीं, इधर का जो चाय बागान में काम करते हैं श्रमिक लोग, उनका अभी तक बोनस नहीं मिला, इसीलिए ये लोग यहाँ पर आंदोलित है। तो क्या कहना चाहेंगे आप लोग, इधर रुक के रखा है?
बोनस मिलना चाहिए, बोनस तो देना चाहिए।
हाँ हाँ, देना चाहिए। तो घर कहाँ है आप लोग का?
सिलीगुड़ी।
सिलीगुड़ी है। तो अभी 6 बजे ही आप जा पाएंगे शायद ना।
6 बजे ही जाना।
Thank you. विद्यार्थी नानीहरू पनि आइरहेको छ। नानीको छुट्टी? ओके। यो जम्मै गाडीहरूलाई यहाँ यसरी केही मालवाहक गाडीहरू पनि हामी देखिरहेका छौँ, रोकेर राखिएको छ।
नमस्कार है, मेरो नाम राजकुमार गुरुङ, पाण्डु ग्राम पञ्चायतको 9 नम्बर संसदको म एउटा ल यो पाण्डु ग्राम पञ्चायतको 9 नम्बर संसदको यो निर्वाचित सदस्य हो है। यो कर्मचारीहरूको आजको यस बोनस विषयको आन्दोलनमा चाहिँ हामी पाण्डु ग्राम पञ्चायत पनि सम्पूर्ण पाण्डु ग्राम पञ्चायत पनि उहाँहरूको साथमा छौँ है। र यो उहाँहरूको जुन चाहिँ 20% बोनसको माग छ, यो चाहिँ अब उहाँहरूको एकदम त्यो अधिकार, उहाँहरूको अधिकारमा चाहिँ हामी पाण्डु ग्राम पञ्चायत पनि पुरा रूपमा साथ छौँ।
सर्वप्रथम त नमस्कार है। र मेरो भन्नुपर्ने कुरा चाहिँ म पनि एउटा श्रमिक नै हो होइन। र यहाँनिर हामी आज सबै मिलेर श्रमिक मिलेर नै यो आन्दोलन गरिरहेछौँ होइन। र यो आन्दोलन किन गर्नु पर्यो भन्ने कुरो त अब सबैलाई सर्वविदितै छ है। हिजोसम्मको जुन चाहिँ श्रमिक भवनको मिटिङ थियो होइन, हामी त्यसमा एकदम आशावादी थियौँ कि हामीलाई 20% बोनस हुन्छ होला भनेर होइन। तर यो वर्ष पनि हामीलाई अहिलेसम्म कुनै पनि पर्सेन्टेज 13% खालि मालिक पक्षबाट 13%को जुन चाहिँ भनाइ थियो होइन, त्यसमै सीमित रहेको कारणले आजदेखिको हाम्रो यो सडक रोको आन्दोलन भनौँ होइन। र यो हाम्रो सम्पूर्ण यहाँ सम्पूर्ण मतलब युनियनको कुरा छैन, यहाँनिर सम्पूर्ण जनसाधारणले नै यो कदम उठाइरहेको छ होइन। र अब जबसम्म यो 20% बोनसको फैसला हुँदैन तबसम्म हाम्रो यो चाहिँ अडिट नै रहनेछ भन्ने हाम्रो एउटा भनाइ छ। र साथै अब के भन्नु चाहन्छु भने म यो सोसियल मिडियामा हामी यहाँ मात्रै सीमित नभएर है, अब भोलिको दिनमा यो सबै कुरो भएन, अझ मिलेन गएन भनेदेखि हामी सम्पूर्ण टी गार्डन नै हामी श्रमिक भवनमा जहाँनिर सभा हुँदैछ, बोनसको मिटिङ हुँदैछ होइन, त्यहाँनिर झर्ने पनि हामीले एउटा अठोट निर्णय पनि लिएको छु होइन। यही हो सबै त।
अब यो कुरोमा अवगत गराएको हो कि होइन कम्पनीलाई भन्ने कुरा गर्नुभयो। यसबारेमा चाहिँ हामीहरूले अन्य बगानको म जिम्मा लिँदिनँ, हाम्रो बगानको चाहिँ हामीहरूले एकदम चिठी टक्राइसकेको छु, नेपाली श्रमिकलाई 20% बोनस हुनुपर्छ भनेर हामीले अगावै चिठी दिइसकेको छु र मैले कतिवटा सोसियल मिडियातिर त हालेको पनि छु होइन। अब कसैले त हेऱ्यो होला, कसैले हेरेन होला, तर हामीले हाम्रो कम्पनी लक्ष्मी टी कम्पनीको हाम्रो म्यानेजिङ डाइरेक्टर सञ्जय दासलाई चाहिँ हामीले यसपालि हामीलाई 20% बोनस दिनुपर्छ भनेर चाहिँ हामीले अगावै चिठी टाक्राइसकेको छौँ।
नमस्कार। लगातार 2 तारिक मालिक पक्षले जिटिए र आइटिएले एउटा चिठी दिएको थियो। श्रमिकको जति पनि सङ्गठनहरू छ पहाडमा भएको 8वटा पार्टी जुन चाहिँ हिल तराई समन्वय युनियन को एउटा प्रतिनिधि 8वटा पार्टी मिलेर गरेको छ। उहाँहरूलाई चिठी इन्डिभिजुअल मालिकहरूले दिएकोले गर्दाखेरि उनीहरूले 8:33 देखिको बोनस नदिने भनेर उहाँहरूले चिठी दिएपछि उहाँहरूले फेरि युनियनहरूले उहाँहरूलाई फेरि एउटा चिठी दिने काम गरेकोले गर्दाखेरि उहाँहरूले अब यो लगातार मिटिङ राखे तापनि जगापुर श्रमिक भवनमा मिटिङ राखे तापनि यो कुनै यसको छलफल भएन। 8:33 देखि उहाँहरू एकदमै नबढ्ने भएकोले गर्दाखेरि पहिलो मिटिङमा त्यहाँबाट उनीहरू एकदमै बढेन। त्यहाँबाट दोस्रो मिटिङमा उहाँहरू 8:33 देखिको 9:55 पुऱ्याएर उहाँहरू फेरि स्थगित गरे। त्यहाँबाट फेरि चौथो मिटिङ, हिजोको चौथो मिटिङमा उहाँहरूले 13% गरेर उहाँहरू एक इन्ची पनि नबढेकोले गर्दाखेरि यो आजदेखि यो सम्पूर्ण पहाडको श्रमिकहरूले आन्दोलन गर्नु परिरहेको छ। राति 12-1 बजी रातिसम्म यो मालिकहरूको दमन नीति एकदमै ठुलो शोषण र प्रत्येक पहाडको श्रमिकहरूले बुझ्नुपर्ने छ कि मालिकलाई हामीले कस्तो प्रकारले कमाइदिएको छु, कति कमाइदिएको छु, यो आफ्नो आफ्नो श्रमिकहरूलाई थाहा छ। कति रुजीबिजी गरेर उहाँहरू न मेडिकलको फेसिलिटी छ, न घरद्वार बनाउनु परेको छ, न पानी दिनु परेको छ, न गाउँको झोडा बाटो बनाउनु परेको छ। मालिकहरूले केही दिनु परेको छैन र पनि आज सालमा एकपल्ट श्रमिकहरूको एउटा ठुलो चाड दसैँ आउँछ, त्यो दसैँमा 20% बोनस दिनुको लागि पनि यो मालिकहरूको ठुलो कालो शोषणलाई हामी सम्पूर्ण पहाडको श्रमिकहरूको घोर विरोध जनाउँदछौँ। र आगामी दिनमा अझै पनि मालिकहरूले यो आन्दोलनमा 20% बोनस दिनु सक्दैन भनेदेखिलाई भोलिदेखि फेरि ठुलो बृहत सँगले यो आन्दोलन रहनेछ भन्ने हामी यहाँबाट घोषणा गर्दछौँ।
कस्तो खालको आन्दोलन हुन्छ, बृहत आन्दोलन?
आज त हामीले सामान्य 12 घन्टे बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म हामीले एउटा 12 घन्टे एउटा रिले आन्दोलन स्ट्राइक गरेको छौँ। तर भोलिदेखि हाम्रो जति पनि हाम्रो पहाडमा भएका समन्वय जुन चाहिँ हाम्रा युनियनहरू छन् उहाँहरूले जुन चाहिँ जे घोषणा गर्छ हामी पनि त्यही आन्दोलनमा हामी अघि बढ्नेछौँ।
नमस्कार, म मकैबारी टी गार्डनको लेबर हो र लेबर अब हाम्रो माग 20% हो। महँगाई हेर्नुहोस् तपाईँहरूले, महँगाई कस्तो छ। अहिले एउटा आलुको दाम 1 किलोको 40 रुपियाँ छ र 250 रुपियाँ हाजिराले हामीले सबै थोक गर्नु पर्दैछ। र उहाँहरूले हामीलाई जतिखेर भन्नुहुन्छ हामी त्यतिखेर निस्कि पनि दिएको छौँ। कोही बेला पाइलापत्तीको समयमा बिहान 6 बजी भन्नुहुन्छ, हामी त्यो पनि गरिदिन्छौँ र आइतबार पनि भन्नुहुन्छ, उहाँहरूलाई हामीले दिएको पनि छौँ। र हर साल हाम्रो बोनसमा किन यसरी कचडा गरिदिनुहुन्छ, किन लिउ खोजिदिनुहुन्छ र आज बाध्यता परेर हामीलाई सडकमा किन निकाल्नु भयो? उहाँहरूलाई पनि लस, हामीलाई पनि लस र तर पनि हामी सडकमा निस्किदिएको छौँ, उत्रिदिएको छौँ। हामी एउटा बाध्यताले गर्दा हामी आज उत्रिनु कर लागेको थियो। हामीलाई आन्दोलन गर्नु कुनै छैन, हामीलाई सोख छैन हामीलाई आन्दोलन गर्नु। उहाँहरूले दिनुपर्ने हामीलाई बोनस 20%ले हो। हाम्रो माग 20% छ। 20%देखि 1 रुपियाँ हामी घट्नेवालामा छैनौँ र हामी नघटिकन हामी आन्दोलन बरु जारी नै राख्नेछौँ, हामी घट्नेवालामा छैनौँ।
अच्छा, तपाईँ त धेरै वर्षदेखिको यो चिया बगानमा कार्यरत हुनुहुन्छ होइन?
हजुर।
तपाईँलाई त्यो थाहा छ, पहिला पहिला के हुन्थ्यो भन्दाखेरि जब पहिला पत्ती सुरु हुनु अगाडि चाहिँ होइन श्रमिकहरूको मागहरूलाई लिएर बगानमा एउटा मिटिङहरू, सभाहरू गरिन्थ्यो, बैठकहरू बसिन्थ्यो।
हजुर।
अहिले के अनि त त्यहाँ पास हुन्थ्यो, त्यो केही मागहरू पास हुन्थ्यो, केही हुँदैन थियो। त्यो नभएको मागहरूलाई लिएर फेरि है बैठकहरू बसिन्थ्यो, आन्दोलन गरिन्थ्यो। त्यति बेला नै यो बोनसको विषयहरूमा पनि कुराकानी हुन्थ्यो। तर अहिले केही वर्षदेखि यता त्यस्तो हुँदैन क्या, बगानमा बैठकहरू मागहरूलाई लिएर बैठकहरू बसिँदैन। किन होला, के लाग्छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
यो कुरामा चाहिँ सरासरी गल्ती अब हाम्रो पनि छ।
मालिकवर्गको पनि होइन, हाम्रो पनि छ। हामीले सुरुमा पहिलापट्टिमा हामीले यो गर्नुपर्ने थियो, हामीले गरेनौँ। हामीले अगाडि जति पनि गर्थ्यौँ, मैले काम गरेको यहाँ लगभग 35 वर्ष जस्तो भयो, अब रिटायरको समय पनि हाम्रो भइसक्यो। तर पहिला पहिला त्यसरी एग्रिमेन्ट गर्नुहुन्थ्यो पहिलापट्टिमा, अब हाम्रो दाजुभाइहरू सबैजना बसेर गरिदिनुहुन्थ्यो र हामीले त्यतिखेर सायद सजिलैसँगले पाएको थियौँ होला, यसरी उत्रेको थिएनौँ। अहिले केही सालदेखि यता त्यो कुरा भएको छैन। या लेबरहरूकै गल्ती हो या मालिकवर्गको गल्ती हो या आफ्नो दाजुभाइको गल्ती हो, त्यो हामी भन्नु पनि सक्दैनौँ। त्यो गर्नुपर्ने कर्तव्य हामीले सुरुमा पहिलापट्टिमै थियो, तर हामीले गरेनौँ। र आज अबदेखि उता चाहिँ हामी हाम्रो हकको लागि हामी नै खोज्नेवालामा पुगेको छौँ र साह्रै नै भयो होइन। खास गर्नुपर्ने त त्यतिखेर एग्रिमेन्ट हो, नगरिदिँदा खातिरमा चाहिँ आज हामी बाध्यता भएर सडकमा उत्रिनु परेको हो।
आजको यो 12 घन्टाको टोकन स्ट्राइकले पनि कुनै निर्णय लिन सकेन। कुनै पनि क्लब र युनियनतर्फ पनि चिठी पत्र आउन सकेन भने भोलिदेखि यो आन्दोलनले अझै बृहत रूप लिन सक्छ होला भन्ने हामीले एउटा धारणा सुनेका छौँ। हो सकता यो आन्दोलन यहाँ सीमित हुने छैन। यो आन्दोलनले झन् ठुलो रूपमा किनभने 55,000 श्रमिकहरूको आवाज हो। आज पहाडमा भएको 55,000 श्रमिकहरू यदि रोडमा निस्क्यो भने के अवस्था?
20% बोनस चाहिन्छ। We want justice.
Justice, justice.
We want justice.
Justice, justice.
हामीलाई न्याय चाहियो।
चाहियो, चाहियो।
हामी वर्कर्स जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद।
हामी रहरले बसेको होइन।
होइन, होइन।
हामी रहरले बसेको होइन।
होइन, होइन।
तपाईँलाई दुःख दिनु बसेको होइन।
होइन, होइन।
श्रमिकको खुन चुस्ने मालिक होसियार। हाम्रो माग 20%। हाम्रो माग 20%। मालिकको कालो नीति चल्दैन। कालो नीति बन्द गर। कालो नीति बन्द गर। दार्जिलिङ पहाड तराई सबै श्रमिक एक हो। श्रमिक सबै एक हो। गाडीवाला साथ।
7 बजीदेखिको बेलुका 7 बजीसम्म 8 बजीसम्म चाहिँ यो हाम्रो 12 घन्टाको आन्दोलन जारी छ। जब यो हाम्रो आन्दोलन जारी छ तब सरकारसँग चाहिँ कतिको के हुन्छ त्यो सरकारले नै बताउनेछ। जब हामीले माथिबाट यो आदेश आउँछ, भोलि हामीले के गर्नुपर्ने हो, अब गेट फ्याक्ट्रीमा या धरना गर्नुपर्ने हो, आफ्नो हक र अधिकार र 20% बोनसको लागि हामी लड्नुपर्छ। दिदीबहिनीहरू, तपाईँहरूले हरेस नखानुहोस्। ए यस्तो गर्छ उस्तो गर्छ भनेर तपाईँहरूले हरेस खाने कुरा होइन। जबसम्म हाम्रो बोनस 20% मिल्दैन तबसम्म हाम्रो दिदीबहिनी दाजुभाइहरू चाहिँ हाम्रो बोनस र हक र अधिकारको लागि चाहिँ लडिरहनुपर्छ।
20% चाहिन्छ, एकै किस्ती चाहिन्छ। रबिता होइन, साथ देऊ, नि त साथ मागेको हो नि त, त्यही कारण त बजारहरू बन्द छ आज हामीलाई साथ दिनुको लागि। तर गाडीहरू चाहिँ किन आउँदैछ?
जबरजस्ती किन चल्छ है?
किन गाडीहरू चाहिँ छुट्दैछ?
ड्राइभरहरूलाई पनि थाहा हुन्छ नि त 12 घन्टा स्ट्राइक भनेर ड्राइभरले पनि आज लानु सक्थ्यो म भनेर सक्थ्यो होला नि त ड्राइभरहरूले पनि।
स्कुल आज छुट्टी, गाडीहरू चाहिँ किन चलाइदिँदैछ? गाडीहरू चाहिँ किन चलाइदिँदैछ? गाडी चलाउने दाजुभाइहरूले पनि बुझिदिनु पर्ने हाम्रो श्रमिकको दुःख चाहिँ।
स्ट्राइक गरेर मजाले बस्ने ड्राइभरहरूलाई पनि पर्छ नि त, हो कि होइन भन त?
उनीहरूको
सिलगढी
हामी त त्यसै
ड्राइभरहरूको पनि त बाउ
दार्जिलिङ जाने गाडी रोक्छ नि त,
आएको छौँ न,
आमा बाबाहरू पनि दिदी
बिचमा त किन चल्छ?
हामी यहाँ त्यसै आएको छौँ न।
बहिनीहरू त बगान हिँड्ने होला कतिजनाको।
हामी त्यसै भिख मागेको होइन, हामी वर्षभरिको वर्ष सालभरिको भिजी रुजीको मागेको नि त हामी दाम।
अनि हामी पनि बिहानदेखिको यहाँनिर, हामीले पनि रोडमा बस्ने इच्छा छैन। हामीले यो साल मात्रै होइन, कति साल भयो रोडमा उत्रेको? 3 साल भयो हामी यहाँनिर रोडमा गरेको होइन।
रहरले मिस्टेकमा गरेको होइन नि त, हामीले त सहायता मागेको हो नि त गाडीहरूलाई पनि।
यो चाहिँ हामीले सहायता मागेको। किन 8 घरिको 8:33, घरिको 9:50, घरिको 12, घरिको 13मा पुग्यो। तर हाम्रो माग चाहिँ 20 हो नि त। हामीलाई 20ले बोनस दियोस्, हामी क्लियर गरिदिन्छौँ। जो जसको हामीले अघि भन्यौँ त, जो जसको नोक्सानी लाग्दैछ अरे उनीहरू पनि आएर मिडियामा बोलिदियोस् न त, उनीहरू पनि आएर बोलिदियोस्।
अहिलेको महँगाइमा हामीलाई पुग्दैन।
मिडियामा चाहिँ के बोल्नु?
अब उनीहरूले पनि आएर चाहिँ भन्नु पर्यो कि हामीलाई चाहिँ अब यहाँनिर यस्तो भएको कारण हाम्रो यसरी नोक्सानी भयो, हाम्रो बिमारी यस्तो भनिदियो भने त कम्पनीले कुछ त गर्छ होला नि त। अब उनीहरू आउँछ, कागज देखाउँछ, जान्छ, अर्को हामीलाई फाइदा छैन त हामी यहाँ बसेको
हामीलाई केही फाइदै भएन। स्कुटी छिर्नु दिएर गाडी छिर्नु दिएर भने कम्पनीले त अहिले हेरिरहेको छ। उनीहरूले के हामी मिस्टेक गरेको त हामीलाई केही फाइदै छैन।
हामी त अब मान्दैनौँ, किन भन्नुहोस् त हामीले।
Hello uncle. छैन, सबै बन्द।
यो बिजनबारी मात्रै बन्द होइन, सम्पूर्ण पहाडभरि बन्द भइरहेको छ। यो पहाडको सम्पूर्ण ट्रेड युनियनहरू जो चाहिँ हाम्रो टी गार्डन एरियाको विभिन्न पोलिटिकल पार्टीको ट्रेड युनियनले यो 12 घन्टाको टोकन बन्द गरेको थियो। यो एउटा सफल देखिराखेको छौँ। हामी पनि बिहानदेखि नै विभिन्न क्षेत्रको परिभ्रमण गरिरहेको छौँ। विशेष गरेर अझै अहिले हामी देख्दैछौँ 12 मात्रै बज्दैछ अहिले, बेलुका यो 6 बजीसम्मको स्ट्राइक हो र सम्पूर्ण पहाडभरि नै अब यसलाई हामीले सबभन्दा पहिला शान्ति बचाइराख्नुपर्छ। फ्याक्ट्रीहरू, टी गार्डनभित्रको विभिन्न सम्पत्तिहरू, गाडीहरू, यो हाम्रो प्रपर्टीहरू हो। मालिकले विशेष गरेर मजदुरहरूमाथि अन्याय गरिरहेको छ। यो एउटा कालो दिन पनि मान्नु सकिन्छ अनि एउटा ऐतिहासिक दिन पनि मान्नु सकिन्छ। विभिन्न राजनीतिक पार्टीको ट्रेड युनियनहरू, विभिन्न सङ्घ संस्थाहरू, सम्पूर्ण पहाडले नै यो चोटि यसरी बन्द गरेको पहाडको निम्ति एउटा इतिहास हो यो ट्रेड युनियनको निम्ति। यहाँनिर ट्रेड युनियनले मात्रै यसलाई बन्दको एउटा पालन नगरेर पहाडको सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरूदेखि लिएर स्कुल कलेजहरूदेखि लिएर 2 चक्केदेखि लिएर 4 चक्केसम्म अनि यस्तो प्रकारको बन्द भइरहेको छ, सानो एउटा झडप पनि खुला छैन। यो पूर्ण रूपमा हाम्रो मजदुरहरूमाथि, श्रमिकहरूमाथि, जसले हिउँद बर्खा सबै समय नै उहाँहरूले आफ्नो समय चाहिँ चियाबारीमा दिएर उहाँहरूको अन्तिम यो जुनसुकै राजनीतिक पार्टी होस्, जुनसुकै धर्महरू होस्, यो एउटा फेस्टिभल भन्ने चिजहरू आउँछ, विभिन्न जातिको विभिन्न धार्मिक आस्थाहरू राखेर जुन चाहिँ फेस्टिभल चाडहरू आउँछ होइन, त्यो चाडमध्येमा हामी दसैँलाई पनि विशेष गरेर भारतको नै यो विभिन्नतालाई हेर्दाखेरि चाडहरू, यो चाडहरूमध्येमा एउटा यो दसैँ तिहार पनि एउटा मेन चाड मान्न सकिन्छ। यो समय दार्जिलिङको विभिन्न टी गार्डनभित्रको मजदुर श्रमिकहरू 4 दिनको निम्ति चाहिँ आफ्नो दसैँ चाड बनाउनुको निम्ति उहाँहरूले यो जुन चाहिँ वर्ष दिनभरि गरेको जुन चाहिँ कमाइ छ, त्यो कमाइको मध्येमा उहाँहरूले पाएको जुन चाहिँ पैसाको मध्येमा 20% बोनसको कुरा छ। यो बोनस विषय लिएर चाहिँ मालिक कहिले पनि इमान्दारी भएन र इमान्दारी नहुँदाखेरि चाहिँ यो चारवटा मिटिङ नै हामीले देख्यौँ, चारवटा मिटिङ नै विफल भयो। चारवटा मिटिङ नै first meeting, second meeting, third meeting, fourth meeting पनि गभर्मेन्टको घरमा गइसकिसकेपछि पनि यो बन्द भयो। यो मालिकहरू चाहेन। यो नचाहँदाखेरि राति हामी 8:30 बजी नै मजदुरहरू बाहिर विभिन्न पोलिटिकल पार्टी, विभिन्न मजदुरहरूलाई माया गर्ने मान्छेहरू बाहिर बसिरहेका थिए भने भित्र मालिकहरूसँग तर्क गरिरहेका थिए विभिन्न पोलिटिकल पार्टीका ट्रेड युनियनका लिडरहरू, तर पनि सक्सेस हुनु सकेन। र यो गोल अब राज्य सरकारको हातमा गएको छ। माननीय मुख्यमन्त्रीलाई विशेष म दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट, सम्पूर्ण युथको पक्षबाट माननीय राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीलाई हामी आह्वान गर्न चाहन्छौँ। राज्यको मुख्यमन्त्री हाम्रो पार्टीको अध्यक्षका पनि हुनुहुन्छ कि उहाँ यसै पनि गरिब मजदुर सर्वहाराहरूको आन्दोलनबाट उहाँ उठेको हो। उहाँको आन्दोलन भनेको अनसनबाट, विभिन्न छात्र परिषदको आन्दोलनबाट उठ्दै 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 आज 3 मतलब समयको मुख्यमन्त्री भइसक्नुभयो। देशको एउटा सदन, माथिल्लो सदन यो लोकसभा र मुनिलो सदनको पनि राज्यसभा लोकसभाको दुईवटा कुरा उहाँले चित्रहरू देखिसक्नु भएको छ। उहाँ भारतीय मजदुर सर्वहारा माथिको एउटा नेत्री पनि हुनुहुन्छ। उहाँले नै डाइरेक्ट अब यो हस्तक्षेप गर्नुपर्छ। मालिकहरूको एकदम जाति अत्याचारहरू सुरु भयो। मालिकहरूलाई तैनमा डोरीमा बान्नुको निम्ति अब ट्रेड युनियनबाट को आन्दोलन आफ्नो ठाउँमा छ, सडक आफ्नो ठाउँमा छ। अब सरकारले नै यसलाई गोल छिराइदिनुपर्छ। हामी विशेष गरेर आह्वान गर्न चाहन्छौँ, किनभने मजदुरहरू 20%देखि मुनि थाप्नुको उहाँहरू एकदमै रोज इच्छा हुनुहुँदैन। चारवटा मिटिङमा उहाँहरूको खर्च नै एउटा बोनसमा पाउनुपर्ने जुन चाहिँ पैसा छ त्योभन्दा ज्यादा त मजदुरहरूको खर्च भइसकेको छ। तर यहाँ हकको कुरा छ, यहाँ अधिकारको कुरा छ, यहाँ राइटको कुरा छ। यो राइटको कुरालाई आज जुन प्रकारको बन्द भएको छ, यहाँ सम्पूर्ण पोलिटिकल पार्टीले यसलाई शान्ति बचाएर राखौँ। अब भोलिको दिन के हुन्छ, सरकारले के डिसिसन, अब यो गोल सरकारको हातमा गइसकेको छ नि, भोलि के हुन्छ आज 6 बजीको सम्म हेरौँ। विशेष राज्य सरकार माननीय मुख्यमन्त्रीलाई एकदम स्पष्ट थाहा छ, हिल्समा आज 12 घन्टाको बन्द भयो अनि विभिन्न पोलिटिकल पार्टीले सबले यसलाई सहयोग गरिराखेको होइन। अनि दिदीलाई त यहाँको अपडेट सबै कुरा थाहा छ, डिएम दार्जिलिङलाई, कालिम्पोङ डिएमलाई, दार्जिलिङ जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई, जिटिएको चिफ एक्जिक्युटिभ अनित थापाज्यूलाई, अनि हाम्रो ट्रेड जुन चाहिँ एमआइसी लेबर एमआइसी हुनुहुन्छ होइन, मलय घटकज्यूलाई, उहाँलाई सम्पूर्ण थाहा छ। मलय घटकज्यूलाई पनि म आह्वान गर्न चाहन्छु कि हाम्रो पार्टी आफ्नो ठाउँमा छ, ट्रेड युनियनको आफ्नो समस्या छ, कलकत्ताको एउटा घरमा बसेर मात्रै मजदुरहरूको समस्याको समाधान हुँदैन। मिनिमम वेजेसको लागि पनि लडाइँ गर्नुपर्छ। आज विभिन्न हो नि केन्द्र सरकारले दिनु सकेन मिनिमम वेजेस टी गार्डनहरूभित्र होइन, तर राज्य सरकारले एउटा मालिकमाथि हस्तक्षेप गर्नुपर्छ। मिनिमम वेजेस यति कम्ती रोजमा जसले चाहिँ आफ्नो समय बिताइरहेका छन्, आफ्नो परिवार बिताइरहेका छन्, घाम पानी झरी बर्खा सबै कुराहरू बिर्सेर पनि श्रमिकहरूले काम गरिरहेको छन्। होइन हेर्नुहोस्, यो बोनस भनेको नै दसैँको टाइममा कुरा आउँछ। हेर्नुहोस्, अगाडिको कहिले पनि कुरा आउँदैन। बोनसको कुरा हामीले अगाडि गएर अप्रेल मेतिर कुरा उठाउनु पनि सक्दैनौँ होइन। बोनस भनेको नै यो चाडमा दिने कुरा हो नि त।
तर एभ्री प्रत्येक वर्ष यो कुरा चलिबस्छ।
हेर्नुहोस्, अब यो के हो भन्दाखेरि मालिकले यो बार्गेनिङ गर्छ सधैँ पनि। हेर्नुहोस्, मालिकले जति बेला उनीहरूलाई काम राम्रोसँग भइराख्दा मजदुर उसको लागि प्यारो भएको हुन्छ होइन, बिहानदेखि बेलुकासम्म काम गरिरहेको हुन्छ, ओभर टाइम गराइराखेको हुन्छ। तर जब बोनसको टाइममा चाहिँ किन चाहिँ मालिकले, अब मालिकलाई त नाफा त छ नि त। हामी आज विश्व बजारमा चियापत्तीको कुरा गर्नु पर्दाखेरि पनि हामी चिया बिना बाँच्नु सक्दैनौँ। आज दार्जिलिङको जुन चाहिँ चियापत्ती आज विश्व बजारमा एकदमै राम्रो प्रकारको मार्केटहरू छ। अनि मालिकले यो एउटा यिनीहरूको प्र्याक्टिस हो र मालिक अहिले पनि अलिकति पनि मजदुरहरूसँगको चिन्तित छैन र मालिकहरूकै कारणले हामी हेर्दैछौँ कतिवटा चिया बगानहरू बन्द भइरहेको छ। मालिकहरूले करोड करोड रुपियाँ पैसाहरू चिया बगानको नाममा पैसा ब्याङ्कबाट निकालेर त्यो पैसा उनीहरूले कता कता खर्च गरेर आज मलाई लस्ट भयो भनेर कतिवटा मालिकले छोडेको हामी देख्छौँ।
आदरणीय मुख्यमंत्री ममता बनर्जी जी कल सिलीगुड़ी आई और हमें उनसे उम्मीद थी कि जो लगातार एक महीने से चाय बगान के श्रमिक अपने अधिकार के लिए सड़क पे उतरे हुए हैं, कुछ हद तक हमें उम्मीद थी कि उनके इस प्रवास में उनकी समस्याओं का समाधान मुख्यमंत्री जी करेंगी, परंतु जाते जाते आज बागडोगरा एयरपोर्ट से मुख्यमंत्री ममता बनर्जी ने बहुत ही आपत्तिजनक टिप्पणी की, जिसका हमें दुख है, हमें खेद है। दीदी ने कहा कि वो किसी तरह का बंद का समर्थन नहीं करती, हम भी नहीं करते। कौन चाहता है बंद हो, कौन चाहता है हमारा खुद का अपना नुकसान हो? लेकिन आज ये जो स्थिति पैदा हुई है दीदी, मैं आपको बताना चाहता हूं, आपके सरकार के कारण, आपके लेबर डिपार्टमेंट के कारण और आपके कारण ये स्थिति पैदा हुई है। एक महीने से ज्यादा समय से मजदूर अपनी मांग को लेकर के, जो जायज मांग है, मात्र अपने अधिकार का 20% बोनस की डिमांड उन्होंने की, लेकिन सरकार आज तक अनदेखी करती रही। और हम सब जानते हैं पहाड़ बहुत ही संवेदनशील है और ऐसी स्थिति में पहाड़ को लाने में मात्र टीएमसी सरकार का उसमें योगदान है। और साथ ही मुख्यमंत्री ने कहा कि हम इंटरफेयर नहीं करेंगे, इसका अर्थ ये है कि आप समाधान नहीं चाहती और आप समस्या से भाग रही हो। आपको पहाड़ से मात्र आपको रेवेन्यू चाहिए, टैक्स चाहिए और हमारे रिसोर्सेस से ही आपको वास्ता है और हमारी जनता से आपको कोई मतलब नहीं है। ये बात आपकी टिप्पणी से स्पष्ट होती है। और फिर आपने कहा कि कोई पॉलिटिकल पार्टी इसमें जो है पहाड़ को अशांत करना चाह रहा है। मैं आपको बता देना चाहता हूं और आपकी जानकारी में होनी भी चाहिए, ये जो 12 घंटे का बंद है ये किसी पॉलिटिकल पार्टी या नेता का बंद नहीं है। ये चाय बगान में काम करने वाले श्रमिक, जिसमें ज्यादातर हमारी माताएं हैं, ये बंद उनके द्वारा कॉल किया गया है। साथ ही मैं मुख्यमंत्री जी को ये भी बताना चाहता हूं, ये परिस्थिति से बचा जा सकता था अगर आप श्रम कानून जो भारत के संसद भवन में पारित हुआ, अगर आप उसको पश्चिम बंगाल में लागू करती, आप पश्चिम बंगाल में काम करने वाली जो श्रमिक है उन्हीं के मुताबिक, उन्हीं के हिसाब से चाय बगान में भी मिनिमम वेज एक्ट लागू करती और साथ ही चाय बगान में रहने वाले जनता का जो प्रजा पट्टा है, जो आपने हमसे छीन रखा है, अगर आप वो लौटा देती, शायद आज ये परिस्थिति ना आती। और मैं आपको ये भी कहना चाहता हूं मुख्यमंत्री जी, आप और टीएमसी इस बंद का या चाय बगान के श्रमिकों का साथ दो या न दो, हम सब और पूरी पहाड़, दार्जिलिंग, तराई, डुवर्स की जनता चाय बगान के श्रमिकों के साथ खड़ी है। हम उनका अधिकार लेकर ही रहेंगे, ये भी मैं आपको बता देना चाहता हूं। और अंत में फिर आपसे अपील करता हूं, जो समस्या है इसका समाधान जल्द होना चाहिए और अगर इस समस्या का समाधान आप नहीं करती और कल को अगर पहाड़ में किसी तरह का law and order situation create होता है, इसके लिए आप और आपकी सरकार जिम्मेदार होगी।
বলুন না, পাহাড় যে বন্ধ হয়েছে আজকে 20% বোনাসের দাবি পাহাড়ে,
শুনুন, এগুলো ওদের ট্রাইপার্টাইট মিটিং চলছে, ওরা ডিসাইড করুক।
আপনি কি হস্তক্ষেপ করবেন?
আমি কোনো বন্ধ সমর্থন করি না,
আপনি
আমি বন্ধ সমর্থন করি না। চা শ্রমিকদের দাবি সেটা ওদের ট্রাইপার্টাইট মিটিং চলছে লেবার কমিশনের সাথে, তারা ডিসাইড করবে।
কি হস্তক্ষেপ করবেন?
না, I cannot interfere. Labour commission ওদের সাথে বসে ঠিক করবে। কেউ কেউ পলিটিক্যালি এটাকে ডিস্টার্ব করার চেষ্টা করছে, তরাই ডুয়ার্স হয়ে গেছে, পাহাড়টা আমি আশা করি সেটেল হয়ে যাবে।
7 বছর পর পাহাড়ে ফের বন্ধ হলো দিদি, 7 বছর পর।
কোনো বন্ধ হয়নি, বাংলায় বন্ধ হয় না।
नमस्ते खरसाङ परिवार श्रमिकहरूको साथमा छौँ। उनीहरूको 20% जुन माग रहेको छ त्यो पूर्णतया नै उनीहरूको हक अनि अधिकार हो। उनीहरूको हकको लडाईँमा हामी सम्पूर्ण पहाडवासी नै साथमा छौँ। साथमा हामी यो निवेदन पनि गर्दछौँ कि मालिक पक्षले हाम्रा यी चिया श्रमिकहरूको न्यायिक मागलाई सहानुभूति विचार गरून्। हाम्रा यी चिया श्रमिकहरू न त घाम भनी न त पानी भनी कमानमा वर्षैभरि चियापत्ती टिप्छन्। खुट्टामा जुगाले खाएर रक्ताम्बे भएको हामीले देखेका छौँ। यतिका दुःख कष्ट सहेर पनि जब दशैं नजिक आउँछन् तिनीहरूलाई तिनीहरूको पाउने अधिकारदेखि वञ्चित गर्छन्। दशैंका मुखैमा उनीहरूका नानीहरू नयाँ नयाँ लुगाको आशामा आफ्ना आमा बाबालाई जब हेर्छन् तब ती असहाय आमा बाबाको मन कति रुन्छन् होला। के मालिक पक्षले त्यो सोचेका छन्, विचार गरेका छन्? फेरि भएन, जब दशैं नजिक आउँछन् र 20% बोनसको मागमा कुरा चल्छन्, मालिक पक्ष अनि प्रबन्धक कार्यालयमा ताला मारी राताउ रात सुइकुच्च ठोक्छन्। किन, किन, किन? यही प्रश्नको साथ आजको एनके समाचारको आजको अङ्कबाट म सबिना गिरी लगायत मेरा सम्पूर्ण प्राविधिक मित्रहरूलाई पनि बिदा दिनुहोस्। मजदुर एकता जिन्दाबाद, उनीहरूको माग चाँडै पूरा होस्। नमस्कार।
एनके समाचार।